लिपुलेखमा भारतीय वायुसेनाका 5वटा हेलिकप्टर घातक हतियार लिएर भित्रिए, नेपाल सरकार बेखबर। पाकिस्तानमा कालापानीबारे यति खतरनाक बहस, भारतलाई पर्यो भारी। कालापानी क्षेत्रलाई छुट्टै जिल्ला बनाउन स्थानीयको माग, भयो नयाँ राजनीतिक खेल सुरु। चीनबाट आइपुग्यो बिहानै यति ठूलो सहयोग, सहयोग गरे लगत्तै चीनले निकाल्यो विज्ञप्ति। 44 उडान स्थगित गरेपछि अमेरिका र चीनबीचको तनाव झन चर्कियो, चीनले दियो अमेरिकालाई डरलाग्दो धम्की। कोरोनाको कारण नेपालमा एकै दिन 16 जनाको निधन, 10,200 संक्रमित थपिए। राप्रपाको विधानबाट राज संस्था र हिन्दू राष्ट्र हटाउन निर्वाचन आयोगको निर्देशन, राप्रपा दल खारेज हुने भएपछि कमल थापाको आपत्ति। अमेरिकी सेनाले देखायो नेपालमा फेरि नयाँ दादागिरी, सहयोगको नाममा ढुङ्गा माटोको धमाधम चेक जाँच गर्दै। ग्यास चुहिएर भारतीय जलसेनाको जहाज दुर्घटनामा पर्यो, कैयौँ सैनिक जवानको ज्यान गयो, दर्जन बढी सेना घाइते। र चीनले आफ्नो नागरिक बन्धक बनाएको भन्दै भारतीय सरकार चिन्तित, चिनियाँ सेनासँग माग्यो सहयोग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई विवश बुढाथोकीको हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। पाकिस्तानका मिडियाले कालापानी नेपालको भएको भन्दै विभिन्न बहस चलाएका छन्। पाकिस्तानका एक दर्जन केन्द्रीय मिडियाले नेपाल गरिब भएको तथा उसको आफ्नै सामुद्रिक मार्ग नभएकाले भारतले च्याप्दै गइरहेको पनि बताएका छन्। पाकिस्तानका मिडियाले त्यहाँका अन्तर्राष्ट्रिय भू-राजनीतिज्ञहरूसँग निरन्तर कालापानीको बारेमा प्रश्न सोधिरहेका छन् र ती अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले पनि कालापानी नेपालको अभिन्न अङ्ग भएको दावी गरेका छन्। कालापानीको बारेमा बरु नेपाली मिडियामा कम बहस हुने गरेको छ, तर मित्र राष्ट्र पाकिस्तानमा आफ्नै भूभाग खोसिए जसरी पाकिस्तानी मिडियाले निरन्तर अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूसँग बहस चलाइरहेका छन्। लिपुलेक, लिम्पियाधुरा, कालापानी, नाबी, गुन्जी, छाङ्ग्रू, ब्यास र टिङ्कर क्षेत्रलाई समेटेर छुट्टै जिल्ला बनाउन त्यहाँका स्थानीयले माग गरेका छन्। भौगोलिक हिसाबले दार्चुला सदरमुकाम खलङ्गा आउजाउ गर्न अप्ठ्यारो परेको तथा त्यही मौका छोपेर भारतले विविध गतिविधि गर्न थालेको भन्दै यहाँ छुट्टै प्रशासन भयो भने विकास र सीमाको रक्षा हुने भएकाले सरकारले यस विषयमा सोच्नुपर्ने टिङ्करका स्थानीयवासीले बताएका छन्। अहिले कालापानी क्षेत्रमा भौगोलिक कठिनाइका कारण नेपालको प्रशासन पुग्न नसक्दा भारतले नेपालको भूमि झन्डै 400 वर्ग किलोमिटर भन्दा बढी कब्जा गरेर सेना तैनाथ गरेको छ। अमेरिकी सेनाले मुस्ताङमा सहयोगको नाममा विभिन्न गतिविधि गरिरहेको खुल्न आएको छ। त्यहाँको गोप्य स्रोतले दिएको जानकारी अनुसार अमेरिकी सेनाका जवानहरूले विभिन्न क्षेत्रमा गएर ढुङ्गा तथा माटोको चेक जाँच गरिरहेको स्थानीयको दाबी रहेको छ। मुस्ताङको मध्य क्षेत्रमा अमेरिकी सेनाले विभिन्न सहयोगको नाममा यस्तो गतिविधि गरेको हो। मुस्ताङमा युरेनियम खानी भएकाले त्यसैको चेक जाँच गरेको हुन सक्ने कतिपयको आशंका रहेको छ। अमेरिकाको तर्फबाट 3 चिनिया कम्पनीमाथि लगाइएको ताजा प्रतिबन्धको चीनले कडा विरोध गरेको छ। शनिबार चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले चिनिया फर्माको वैध अधिकार र हितको रक्षाका लागि जवाफी कदम उठाउने घोषणा गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले शुक्रबार China Aerospace Science and Technology Corporation First Academy, China Aerospace Science and Industry Corporation Fourth Academy र पोलिटेक्नोलोजिस इन्कर्पोरेटेडसँग उसको सहायक कम्पनीमाथि जरिमाना लगाएको थियो। अमेरिकाको दाबी अनुसार यी तिनै चिनिया कम्पनी मिसाइल उत्पादन प्रसारसँग जोडिएका गतिविधिमा समावेश रहेका थिए। चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN को खबर अनुसार चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले भने कुनै तथ्याङ्क बिना नै अमेरिकाले चिनिया कम्पनीलाई प्रतिबन्धित गरेको छ। यसले दुवै देशको कम्पनीको हितलाई गम्भीर रूपमा हानि पुगिरहेको छ। यसका साथै यो अन्तर्राष्ट्रिय आर्थिक र व्यापार व्यवस्थालाई बाधा पुर्याइरहेको र विश्वव्यापी औद्योगिक श्रृङ्खलाको सुरक्षा र स्थिरतालाई खतरामा पारिरहेको छ। यो विश्वव्यापी अर्थव्यवस्थाको विकास र त्यसको सङ्कटबाट बाहिरिनका लागि पनि हानिकारक रहेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकामाथि दोहोरो रवैया अपनाएको आरोप लगाउँदै शुक्रबार भनेका थिए, अमेरिकालाई अन्य देशको विषयमा बयानबाजी गर्ने कुनै अधिकार छैन। झाओले एक पत्रकार सम्मेलनमा भनेका थिए, चिनिया सरकार सामूहिक विनाशको हतियारको प्रसार र त्यसको वितरणको साधनको लगातार विरोध गर्ने गर्छ। झाओले हालैका वर्षमा परमाणु अप्रसारको विषयमा अमेरिकाको दोहोरो रवैयातर्फ पनि इसारा गरेका थिए। झाओका अनुसार अमेरिका आफ्ना सहयोगीलाई मिसाइल र सम्बन्धित उद्योगको विकासमा मद्दत गर्नुका साथै अस्ट्रेलियालाई तमहक क्रुज मिसाइल बेच्ने योजना पनि बनाएको छ। यी मिसाइल परमाणु हतियार लैजान सक्षम छन् र यसको रेन्ज 2500 किलोमिटरसम्म रहेको छ। भारतको मुम्बईमा भारतीय जलसेना सवार पानी जहाजमा विस्फोट भएको छ। उक्त विस्फोटमा परी 3 सैनिक जवानको मृत्यु भएको छ। 11 जना जलेका छन्। घाइतेहरूको स्थानीय नेभल अस्पतालमा उपचार भइरहेको छ। उक्त विस्फोट वातानुकूलित डिब्बामा ग्यास चुहावटबाट भएको हुन सक्ने एक अधिकारीले बताएका छन्। विस्फोटमा नौसेनाका 3 जना कर्मचारीको ज्यान गएको थियो। 11 जना गम्भीर घाइते भएका थिए। विस्फोट हुँदा मृत्यु भएका 3 जना ग्यास डिब्बा नजिकै रहेको अधिकारीहरूले आशंका गरेका छन्। चालक दलले परिस्थितिलाई नियन्त्रणमा लिएका कारण विस्फोटबाट जहाजमा धेरै ठूलो भौतिक क्षति नभएको हो। दुर्घटनाबारे छानबिन गर्न समिति गठन भइसकेको सैन्य अधिकारीहरूले बताएका छन्। चीनले दिएको 20 लाख सिरिन्ज नेपाल आइपुगेको छ। सिरिन्ज शनिबार नेपाल आइपुगेको हो। पछिल्लो महामारीबाट पीडित नेपाली जनताप्रति सहानुभूति प्रकट गर्दै चीनले सिरिन्ज सहयोग गरेको छ। नेपालको आवश्यकतालाई मध्यनजर गर्दै नेपाल स्थित चिनिया दूतावासले नेपाललाई 20 लाख सिरिन्ज अनुदानमा उपलब्ध गराएको दूतावासले जनाएको छ। खोप शुक्रबार नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। महामारी विरुद्धको लडाईँमा नेपाललाई सहयोग गर्ने र आर्थिक पुनरुत्थानलाई साकार पार्न चीनले नेपालसँग निकट समन्वय कायम राख्दै आफ्नो क्षमता अनुसार महामारी विरुद्धको आपूर्तिमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आधारभूत मान्यता राज संस्था र हिन्दू राष्ट्र विधानबाट हटाउन निर्देशन दिएको छ। आयोगले हालसालै राप्रपालाई पत्र लेख्दै विधानमा उल्लेख भएको राज संस्था र हिन्दू राष्ट्र भन्ने शब्द 7 दिनभित्र झिकेर ल्याउने भनेको छ। राप्रपाले हालसालै गरेको एकताको महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएसँगै राजनीतिक दल सम्बन्धी ऐन बमोजिम गत पुस 10 गते अद्यावधिकका लागि आयोगमा पठाएको थियो। आयोगले राप्रपाको विधानसहित नयाँ विवरणमाथि अध्ययन गर्दै ती विषय संविधान विपरीत रहेको ठहर गर्दै कैँची चलाएको हो। आयोगले राप्रपालाई लेखेको पत्रमा उल्लेख गरिएको छ, विधानको प्रस्तावको बुँदा 4 मा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने वाक्यांश नेपालको संविधानको प्रस्तावना एवं भावनाको प्रति अनुकूल देखिएकाले सो वाक्यांश हटाई नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुकूल हुने गरी उल्लेख गर्नुहुन हार्दिक अनुरोध गर्दछु, उक्त पत्रमा भनिएको छ। राप्रपाले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउँदै आएको छ। हालै सम्पन्न महाधिवेशनबाट राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित भएका छन्। आयोगको निर्णयप्रति पूर्व अध्यक्ष कमल थापाले आपत्ति जनाएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 10,254 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार देशभरमा 20,187 नमुना परीक्षण गरिएकोमा 10,254 जनामा संक्रमण पुष्टि भएको हो। 14,462 नमुनाको PCR test गर्दा 8,312 र 5,725 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,042 गरी 10,254 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा थप 16 जनाको निधन भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निधन हुनेको संख्या 11,651 पुगेको छ। जनता समाजवादी पार्टी जसपाले एक विज्ञप्ति जारी गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएकी रेणुकुमारी यादवको जोगाउ गरेको छ। जसपाले विज्ञप्तिमा मन्त्री यादवले दिएको अभिव्यक्तिबारे कुनै केही उल्लेख गरिएको छैन। गत बुधबार मन्त्री यादवले गौर पुगेर 15 वर्ष अघिको जस्तै गौरकाण्ड दोहोर्याउने धम्की दिएकी थिइन्। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्तातर्फ लक्षित भाषणमा उनले भनेकी थिइन्, तुफानसँग नकराउनुहोस् नत्र तपाईँको पनि त्यही हालत हुन्छ जुन राइस मिलमा भएको थियो। 2063 चैतमा उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताले माओवादीका 27 कार्यकर्ताको विभत्स हत्या गरेका थिए। मन्त्री यादवको अभिव्यक्ति सार्वजनिक भएसँगै चौतर्फी आलोचना भइरहेको छ। राजीनामा र कारबाहीको माग पनि भइरहेको छ।
तर जसपाले जारी गरेको विज्ञप्तिमा भने जनमत पार्टीप्रति भत्सना गरिएको छ। मन्त्री रेणुकुमारी यादवको प्रमुख आतिथ्यमा समाजवादी युवा सङ्घ नेपालको आयोजनामा रौतहटमा आयोजित बलिदानी दिवसको कार्यक्रमलाई जनमत पार्टीका नाममा उक्त पार्टीका नेता तथा कार्यकर्ताहरू सुनियोजित ढङ्गबाट लाठी, भाटा, ढुङ्गा आदि ल्याई उक्त कार्यक्रमलाई अवरोध गर्ने, कार्यक्रम बिथोल्ने, आतङ्क मचाउने र हिंसा भत्काउने जस्ता गैर राजनीतिक एवं आपराधिक क्रियाकलापमा संलग्न रहेका थिए, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा सरकार बनेपछि गरेको उपलब्धिमा बेलायत र बङ्गलादेशमा गरेको भ्रमण तथा संयुक्त राष्ट्रसङ्घमा गरेको सम्बोधन जनतालाई सुनाएका छन्। सरकारमा सहभागी भएको 6 महिना पूरा भएको अवसर पारेर शुक्रबार देउवाले राष्ट्रका नाममा सम्बोधन गर्दै उक्त कुरा सुनाएका थिए। स्थानीय तहको निर्वाचन, ओमिक्रोन सङ्क्रमणदेखि नेपाली क्षेत्र कालापानीमा सडक विस्तारसम्मका विषयमा सरकारमाथि प्रश्न उठिरहेको समयमा उनले नेपालको राष्ट्रका नाममा सम्बोधन गरेका हुन्। उनले सम्बोधनका क्रममा देशभित्र गरेको कामदेखि वैदेशिक नीति र कूटनीतिसम्मका कुरा सम्झे। उनले एक वर्षभित्र तिनै तहको निर्वाचन सरकारले गर्ने प्रतिबद्धता व्यक्त गरे, तर वैशाखमै स्थानीय निर्वाचन हुन्छ भनेर ठोकुवा गर्न भने सकेनन्। त्यस्तै उनले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणमा सरकारले काम गरिरहेको दावी गरे, तर पर्याप्त खोप र कोरोना नियन्त्रणका लागि सरकारले गर्नुपर्ने काम गर्न नसकेको स्वीकार गरेनन्। त्यस्तै उनले आफ्नो कार्यकालमा वैदेशिक सहयोग प्राप्त गरेको र अफगानिस्तानलाई सहयोग गरेको सुनाए। उनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग संयुक्त राष्ट्रसङ्घको सम्बोधनका क्रममा भएको भेटदेखि बेलायत र बङ्गलादेशको भ्रमणलाई पनि समेटेका छन्। तर केही हप्ता अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूभाग लिपुलेक र कालापानीमा सडक विस्तार गर्ने भनेर दिएको अभिव्यक्तिको खण्डन गर्ने साहस भने गरेनन्। नेपाली भूभागमा भारतीय पक्षले सार्वजनिक रूपमा सडक विस्तार गर्ने योजना सुनाउँदा सरकारले हालसम्म कुनै कूटनीतिक नोट पठाउनदेखि अन्य प्रयास गर्न सकेको छैन। सरकार र सत्ता गठबन्धनले आफ्नो धारणा सार्वजनिक गरे पनि सरकारले ठोस पहल गर्न सकेको छैन। प्रमुख प्रतिपक्ष लगायत नागरिक समाजले पनि सरकारले भारतीय पक्षसँग बोल्न नसकेको भन्दै आलोचना गरिरहेको समयमा प्रधानमन्त्री देउवाले आफ्नो देशवासीलाई सम्बोधन गर्दा यी कुरा प्रश्न पार्ने आशा व्यक्त गरिएको थियो। नेपाली भूभागलाई भारतले पटक पटक विवादित दावी गर्दै कैलाश मानसरोवरसम्म पुग्ने बाटो विस्तार गरिरहेको छ। अघिल्लो पटक राजनीतिक नक्सा जारी गरेर नेपालको क्षेत्र आफ्नो दावी गरेको भारतले चुच्चे नक्सा जारी गरेपछि यो विवाद वार्ताद्वारा समाधान खोजिने अभिव्यक्ति दिएको थियो। तर हालसम्म भारतीय पक्षले प्राथमिकता नदिँदा वार्ता प्रारम्भ हुन सकेको छैन। देउबा गत असार 29मा प्रधानमन्त्री नियुक्त भएका थिए। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाको समर्थनमा कङ्ग्रेस सभापति देउबा प्रधानमन्त्री भएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।